अहिलेको परिस्थिति हेर्दाखेरि हामीले सरकारी स्तरबाट सम्पूर्ण स्रोत साधनहरू निर्वाचनमा परिचालित गरेका छौँ। यसको अर्थ के भने हाम्रा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई हामीले निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न एउटा हाम्रो राष्ट्रिय स्तरको एउटा नीति पनि बनेको छ, एकीकृत सुरक्षा योजना। त्यसपछि प्रत्येक जिल्लामा पनि सुरक्षा योजना बनेर त्यही सुरक्षा योजना मुताबिक हाम्रो सम्पूर्ण सुरक्षा परिचालित भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरिराखेको अवस्था छ एकातिर भने अर्कातिर सबै राजनीतिक दलहरू निर्वाचनमा होमिनु भएको अवस्था छ। उहाँहरूले पनि सुरक्षा व्यवस्थापनमा चासो राखेर सुरक्षा व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरू पनि लाग्नु भएको छ। आम नागरिक र नागरिक समाज पनि यसमा सुरक्षामा चासो राखेर कतै निर्वाचनलाई बिथोलिने काम गर्नु हुँदैन र हामी सबैले निर्वाचनलाई सघाउनुपर्छ भनेर लाग्नु भएको हुँदाखेरि अहिले राज्य नै निर्वाचनमय भएको छ र निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास गर्दछु। खुला सिमाना छ र निर्वाचनमा भाग लिनको लागि हाम्रो देश विदेशबाट नेपाली जनताहरू यहाँ आउनुहुन्छ। आउँदाखेरि हामीले साबिक बमोजिम बोर्डर एरियामा प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयको समन्वयमा त्यही किसिमको हेल्थ डेस्कहरू राखेका छौँ र हामीले निर्वाचन स्वास्थ्य मन्त्रालयसँग थप के गर्नुपर्छ त, यसरी मान्छेको भिडभाड बढ्ने अवस्थामा थप के गर्दा उपयुक्त हुन्छ भनेर सरसल्लाहमै छौँ र उहाँहरूले पनि यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि अवश्य पनि भोलिको दिनमा स्वास्थ्य मन्त्रालयले यसलाई व्यवस्थापन गर्नेछ भन्ने आशा राखेका छौँ।
छिमेकी मुलुक भारतमा विभिन्न सन्दर्भमा गएका व्यापार व्यवसाय अध्ययनका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो मतदानमा सहभागी हुनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यो आउने क्रममा चाहिँ उता सङ्क्रमण बढिरहेको अवस्थामा उहाँहरू आउँदै गरेको र यतातिर चाहिँ सङ्क्रमण सकियो कि भन्ने खालको बुझाइ बढिरहेको अवस्था देख्दाखेरि चाहिँ जोखिमका हिसाबले अलि बढी संवेदनशील हुनुपर्ने स्वास्थ्य मन्त्रालयले आकलन गरेको छ र त्यसै अनुसार स्वास्थ्य नाकाहरू जति पनि छन्, हेल्थ डेस्कहरू छन् र सीमावर्ती क्षेत्रहरूमा रहेको आवत जावतलाई व्यवस्थित गर्ने कुराहरू र उहाँहरू जुन ठाउँमा आउनुहुन्छ ती स्थानीय तहहरूमा उहाँहरू गएर जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने, क्वारेन्टाइनका कुराहरू पालना गर्ने कुराहरूमा चाहिँ सम्बन्धित निकायहरूसँग स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गरेर पत्राचार गरेको, उहाँहरूलाई त्यसै अनुसार बुझाउने कामहरू चाहिँ गरेको छ। अब चुनावलाई लिएर चुनावभन्दा अगाडि र चुनावकै दिनमा पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना हुने कुराहरूको सुनिश्चितता गर्न हरेक स्थानीय जुन मतदान केन्द्रहरू छन् ती मतदान केन्द्रहरूमा अनिवार्य रूपमा एउटा स्वास्थ्यकर्मी राख्ने व्यवस्था गर्न, मास्क र हातको सरसफाइका कुराहरूलाई व्यवस्थित गर्नका लागि प्राविधिक विश्लेषण गरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग आवश्यक तयारी गर्न कामहरू अगाडि बढाएको छ। अहिले स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गर्ने, त्यसको निगरानी गर्ने, त्यसको संवेदनशीलताका आधारमा प्राविधिक विश्लेषण गर्ने र सम्बन्धित सबै निकायहरूसँग समन्वय गर्ने र आवश्यक तयारीका लागि सर्वसाधारणहरूलाई विशेषतः खोप लगाउन बाँकी व्यक्तिहरूलाई खोप लगाउने कुराहरू, जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई सर्वसाधारणदेखि सम्बद्ध सबै व्यक्तिहरूलाई आह्वान गर्ने कुराहरू र सबैलाई बुझाउने कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको छ।